नमस्ते साथीहरू, यदि तपाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध हुनुभएको छ भने तपाई आफ्नो बीमालाई अनलाइन कसरी नवीकरण गर्ने विषयमा विस्तृत जानकारी दिनेछु। त्यसैले साथीहरू, यस भिडियोको अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला, साथै नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। अब लागौँ आजको विषयतर्फ। साथीहरू, यस भिडियो मार्फत मैले तपाईहरूलाई स्वास्थ्य बीमा नवीकरण गर्न तीन तरिकाहरूबारे देखाउनेछु। तपाईले ती मध्ये कुनै एक तरिकालाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। सबभन्दा पहिलो तरिका रहेको छ ई सेवाको माध्यमबाट। यसको लागि हामीले कुनै एउटा इन्टरनेट ब्राउजर खोलौँ। त्यसपछि ई सेवाको आइडी र पासवर्ड राखेर लगइन गरौँ। अब यस्तो इन्टरफेस देखिनेछ। सर्च बक्समा देखाए अनुसार हेल्थ इन्सुरेन्स लेखेर इन्टर थिच्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँबाट हेल्थ इन्सुरेन्स बोर्डलाई छनौट गर्नुहोस्। अब यसरी इन्सुरेन्स कोड लेख्नुहोस् र प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाईको बीमा सम्बन्धी सम्पूर्ण विवरणहरू देखिनेछ, त्यो सही भएको यकिन गर्नुहोस्। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाईले आफ्नो स्वास्थ्य बीमा नवीकरणको लागि कति रकम तिर्दै हुनुहुन्छ भन्ने कुरा देख्न सकिन्छ। यहाँ देखाए अनुसार तपाईको ई सेवा खाताबाट उल्लेखित रकम काटिनेछ र स्वास्थ्य बीमा नवीकरण हुनेछ। अब रकम तिर्नको निम्ति पे भाया ई सेवामा क्लिक गर्नुहोस्। अब दोस्रो तरिका रहेको छ खल्तीको माध्यमबाट। यसको लागि हामीले कुनै एउटा इन्टरनेट ब्राउजर खोलौँ। त्यसपछि खल्तीको आइडी र पासवर्ड राखेर लगइन गरौँ। अब यस्तो इन्टरफेस देखिनेछ। यहाँ देखाए बमोजिम गभर्नमेन्ट सर्भिसेसलाई छनौट गर्नुहोस्। त्यसपछि हेल्थ इन्सुरेन्स बोर्डलाई छनौट गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। अब यसरी इन्सुरेन्स नम्बर लेख्नुहोस् र गेट डिटेल्समा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाईले आफ्नो स्वास्थ्य बीमा नवीकरणको लागि कति रकम तिर्दै हुनुहुन्छ र सेवा शुल्क कति लागिरहेको छ भन्ने कुरा देखिन सकिन्छ। अब नेक्स्टमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ उपलब्ध रहेको सेलेक्ट पेमेन्ट अप्सनहरूमध्ये कुनै एउटालाई छनौट गर्नुहोस्। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। यहाँ देखाए अनुसार तपाईको खल्ती खाताबाट उल्लेखित रकम काटिनेछ र स्वास्थ्य बीमा नवीकरण हुनेछ। अब रकम तिर्नको निम्ति कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तेस्रो तरिका रहेको छ कनेक्ट एपिएसको माध्यमबाट। यसको लागि हामीले कुनै एउटा इन्टरनेट ब्राउजर खोलौँ। त्यसपछि कनेक्ट एपिएसको आइडी र पासवर्ड राखेर लगइन गरौँ। अब यस्तो इन्टरफेस देखिनेछ। यस स्क्रिनमा देखाए अनुसार गभर्नमेन्ट अफ नेपालको आइकनमा क्लिक गर्नुहोस्। त्यसपछि हेल्थ इन्सुरेन्स बोर्डलाई छनौट गर्नुहोस्। अब यस्तो इन्टरफेस देखिनेछ। यस स्क्रिनमा देखाए अनुसार तपाईको कनेक्ट एपिएस खातामा लिङ्क्ड भएको कुनै एउटा एकाउन्ट नम्बरलाई छनौट गर्नुहोस्। अब यसरी पोलिसी नम्बर लेख्नुहोस् र मेक पेमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ। यहाँ तपाईले आफ्नो स्वास्थ्य बीमा नवीकरणको लागि कति रकम तिर्दै हुनुहुन्छ भन्ने कुरा देखिन सकिन्छ। साथै सेवा शुल्क पनि कति लागिरहेको छ त्यो देख्न सकिन्छ। यहाँ देखाए अनुसार तपाईको कनेक्ट एपिएस खाताबाट उल्लेखित रकम काटिनेछ र स्वास्थ्य बीमा नवीकरण हुनेछ। अब रकम तिर्नको निम्ति मेक पेमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्ज्याक्सन पिन राख्नुहोस् र कन्टिन्यूमा क्लिक गर्नुहोस्। हस्त साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो तपाईलाई यदि युजफुल लागेको छ भने लाइक र सेयर गर्नुहोला। यस सम्बन्धमा कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईहरूमाझ चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।